पहिलो कार्यदेखिको त्यो म आफै उपस्थित भएको थिएँ। र यो जुन कार्यक्रम गरियो नि, यो चर्च गुठीमा लैजाने कुरा, र यहाँ अहिले हाम्रो संविधान र कानुनले बनेका निजी गुठी र सार्वजनिक गुठी, त्यो चाहिँ खालि सरकारले कर लिने बाटो मात्रै, अरू यसले चाहिँ यो चाहिँ नेपालमा यो गुठी चाहिँ असल काम गर्न सक्नेवाला छैन। यसकारण चाहिँ अब यसको लागि त्यो कार्यक्रममा पनि मैले भनेको थियो, क्रिस्चियनहरू एकजुट भएर एउटै घरमा रहेर भनौँ न, एउटै थलोमा बसेर सबैको एउटै अवधारणा बनाएर हामी चाहिँ यो किसिमले राज्यले गरिदिएमा चाहिँ हामी चाहिँ यो गर्दैछौँ भन्ने चाहिँ यो अवधारणा बनाएर चाहिँ सरकारलाई त्यो पेस गर्नुपर्छ। जसरी अरूले पनि डाक्टरहरूलाई हामीलाई यो कानुन मिलेन, यो तपाईँहरूले बनाउनु भएको ऐनबाट हामी मर्कमा छौँ, यो त मिल्दैन भने जस्तै हामीले पनि यो कुरा राख्नु पर्यो, होइन? अनि फेरि अब त्यहाँ एउटा कस्तो भन्दाखेरि एउटा चाहिँ निकायले त्यो गुठीलाई हेर्दैछ, त्यो निकायमा चाहिँ गुठी दर्ता गर्नु जानु छ। त्यो भएको भएर यो धेरै नै अस्पष्ट तरिकाले बनाएको छ। उनीहरूले थाहै छैन क्रिस्चियनहरूको चर्च कसरी चलिरहेको छ। उनीहरूले एउटै मात्रै यसो हेरिरहेको हुन्छ, विदेशबाट पैसा लिएको छ र क्रिस्चियनहरूले चलाएको छ। खै यहाँनिर हामी पनि चर्च चलाइरहेका छौँ, खै विदेश भनेर त विदेशी मान्छे पनि चिनेको छैन, विदेशीबाट केही पाएकै छैन। कलेज पढ्यो आफ्नै मेहनतले, आफ्नै पैसाले परिश्रम गर्दैछौँ आफूले, हामी त निस्वार्थ सेवा गरिरहेका छौँ। अनि राज्यले कर लिने, अनि जस्तै चर्च दर्ता गर्दाखेरि 5 लाख 10 लाख चाहिँ डिपोजिट राख्नुपर्ने कुराहरू त्यहाँ मैले ऐनमा पढिहेरेँ, ती कुराहरू मात्रै छ। यो अवस्था आइपुग्दाखेरि पनि क्रिस्चियनहरू एउटै टेबलमा बस्दैनन् भनेदेखि दुःखको कुरा चाहिँ यो। मैले अस्ति त्यो बोलेको कुरा मैले पनि सेयर गरिदिएँ मेरो मोबाइलबाट। मलाई धेरैले के कुरा गरे भन्दाखेरिमा पहिला एकचोटि पनि तपाईँले चल्नुभयो, अब पनि यो चल्नुहुन्छ, म चल्नुभन्दा पनि तपाईँहरू चल्नु पर्यो। म त सधैँ चल्छु, क्रिस्चियन हक हितको लागि म जहाँ पनि जान्छु, जे पनि गर्न तयार छु, होइन? तपाईँहरू पनि चल्नु पर्यो भन्ने कुरा मैले राखेँ। अनि खास त अब मौन भयो भने त हुँदैन। जस्तै एउटा क्रिसमस मनाउने कुरामा पनि 2 गुट 3 गुट मिल्छन् भने यो देशमा कसरी ख्रिस्टको जन्मोत्सव मनाउनलाई पनि गुटका गुट बन्छन् भनेदेखि यस्तो आवाज लिएर जानलाई कति गुट होला। त्यसो भएर यो देशलाई चाहिँ साँच्चै निस्वार्थले मेरो लागि होइन, मेरो नातिको पालासम्म मैले यो देशलाई एउटा इसाई जगत, एउटा असल जगत भनेर चाहिँ हामी चाहिँ धर्म परिवर्तन भनेर मात्रै बुझेको छ। धर्म परिवर्तन गर्दै हिँड्ने, विदेशबाट दिएको पैसाहरू लिएर आनन्द मनाउने, त्यो गरे होला नि, दुई चारजना मान्छेले गरे होला, सारा नेपालीहरूले त्यो गरेको छैन। हामी त मानिसको जीवनलाई परिवर्तन, त्यो फोहोर मैलामा बसेको मान्छेलाई सफा सुग्घर लाऊ, तिमी परिवर्तन हो, तिमी पढेका छैनौ, तिमी अक्षर पढ, होइन? अनि तिमी चाहिँ यो गर, असल गर, घर परिवार मिलेर बस, दाजुभाइहरू एकतामा बस। हामी यो राम्रो कुराहरू सिकाएर उनीहरूलाई परिवर्तन गर्ने मात्रै हो। हामी धर्म प्रचार गर्ने व्यक्ति होइन। हामी येशू ख्रीष्टको अनुयायी, ख्रीष्टले जीवनमा जे जे गर्नुभएको छ त्यो अनुसरण गर्ने व्यक्तिहरू। यसकारण चाहिँ यो राज्यले थाहा गर्नुपर्छ। अनि हामी नेपाली क्रिस्चियनहरूले पनि हामी एउटै टेबलमा बसेर भाइचाराको रूपमा एउटै अवधारणा बनाएर सरकार राज्यलाई त्यो पेस गरेर राज्यले चाहिँ हाम्रो दिएको टेबलको कुरा लिएर कर लिएर बस्नुपर्छ। यसको निम्ति यहाँ चाहिँ क्रिस्चियन जगतका कानुन व्यवसायीहरू पनि एउटै टेबलमा बस्नु पर्यो, सङ्घ संस्थाहरू पनि बस्नु पर्यो, पत्रकारहरू पनि बस्नु पर्यो। यो यहाँबाट मैले बोलेको कुरा सारा नेपालीलाई यो आवाज आओस् र क्रिस्चियन एकता नै हुनुपर्छ। जब एकता छैन, सरकारले राज्यले चाहिँ खालि कर असुल्ने नियम बनेको छ। न सरकारले गर्न सक्छ, न क्रिस्चियनहरूले गर्नै सरकारलाई सिकाउन सक्छ। यसको निम्ति त एउटा धेरै त्याग लिएर अगाडि बढेर एउटा राम्रो काम गर्ने मान्छेको जरुरी छ। मैले पनि अस्ति यो अन्तर्क्रियादेखि यहीँ आएर केही होला कि, केही गरिन्छ कि नेपाललाई परिवर्तन, क्रिस्चियन जगतलाई एउटा भलो होला कि भन्ने चाहिँ मैले पनि सोचेर यो दोस्रो मिटिङ चाहिँ एटेन्ड गरेँ। तपाईँले यो 5 मिनट मलाई मौका दिनुभयो, म धेरै बोल्नु त धेरै थियो, त्यसको लागि म धन्यवाद, धन्यवाद।
धन्यवाद छ। अहिले जुन।